चालु आर्थिक वर्षमा मुलुकको आर्थिक वृद्धि दर 6.94% पुग्ने, प्रति व्यक्ति आय 862 अमेरिकी डलर पुगेको अर्थ मन्त्रालयको प्रतिवेदन। सरकार काम चलाउ नभएको प्रधानमन्त्री दाहालको भनाई, सबैलाई एकै ठाउँ ल्याएर मुलुकलाई निकास दिन खोजेको दावी। दोस्रो चरणको निर्वाचन अगावै राष्ट्रिय सहमतिको सरकार गठन गर्नुपर्ने एमाले अध्यक्ष ओलीको भनाई। काठमाडौँ महानगरपालिकाको प्रमुखमा कंग्रेस उम्मेद्वारलाई फराकिलो अन्तरले हराउँदै एमालेका विद्यासुन्दर शाक्य विजयी। भरतपुर महानगरपालिकाको मतगणना अन्तिम चरणमा। द्वन्द्वग्रस्त मुलुक इराकको मोसुलका सर्वसाधारणको अवस्था जोखिमपूर्ण रहेको राष्ट्रसंघको भनाई। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको विभागीय डर्बीमा आर्मीद्वारा पुलिस 7 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तारा र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
सरकारले चालु आर्थिक वर्षमा मुलुकको आर्थिक वृद्धि दर 6.94% पुग्ने अनुमान गरेको छ। यो आर्थिक वर्ष 2050-51 यताकै सबैभन्दा बढी हो। अर्थ मन्त्रालयले आज वार्षिक समीक्षा प्रतिवेदन सार्वजनिक गर्दै अनुकूल मौसम, सरकारको पुँजीगत खर्चमा भएको वृद्धि, लगानीको अनुकूल वातावरण, ऊर्जाको उपलब्धता लगायतका कारणले आर्थिक वृद्धि दर बढेको जनाएको हो। गत आर्थिक वर्षमा मुलुकको आर्थिक वृद्धि दर 0.01% थियो। सरकारले यो वर्ष कुल गृहस्थ उत्पादन पनि बढेको जनाएको छ। गत वर्षको तुलनामा प्रति व्यक्ति कुल गृहस्थ उत्पादन करिब 11,000ले बढेर यो वर्ष 90,521 रुपैयाँ पुगेको छ। यस्तै प्रति व्यक्ति आय 6.1%ले वृद्धि भई 862 अमेरिकी डलर पुगेको छ। मुद्रास्फीति दर पनि केही वर्ष यताकै न्यून रहेको छ। चालु आर्थिक वर्षको पहिलो 8 महिनामा उपभोक्ता मुद्रास्फीति दर 5.1% रहेको छ। गत वर्ष सोही अवधिमा मुद्रास्फीति दर 9.7% थियो। चालु आर्थिक वर्षमा कृषि क्षेत्रको उत्पादन 5.29 र गैर कृषि क्षेत्रको उत्पादन 7.74%ले बढ्ने अनुमान गरिएको छ। यस्तै उद्योग क्षेत्रको उत्पादन 10.97 र सेवा क्षेत्रको उत्पादन 6.90%ले बढ्ने सर्वेक्षणमा उल्लेख छ। यो वर्षको पहिलो 8 महिनामा कुल वस्तु व्यापार घाटा 47.6%ले बढेर 5 खर्ब 80 अर्ब 34 करोड पुगेको छ। गत वर्षको सोही अवधिमा यस्तो घाटा 12.5%ले घटेको थियो। समीक्षा अवधिमा समग्र शोधान्तर स्थिति 50 अर्ब 6 करोडले बचतमा रहेको छ। गत वर्षको सोही अवधिमा शोधान्तर बचत 1 खर्ब 58 अर्ब 18 करोड थियो।
प्रधानमन्त्री पुष्पकमल दाहालले आफू नेतृत्वको सरकार काम चलाउ नभएको दावी गर्नुभएको छ। सरकारले संसदमा पेश गरेको नीति तथा कार्यक्रममाथि उठेको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री दाहालले आफ्नो राजीनामा सबैलाई एकै ठाउँमा ल्याएर देशलाई निकास र गति दिन चालेको पहल कदमी भएको बताउनुभयो।
यो सरकार कामचलाउ केयरटेकर त हो, तर यो बडो सचेत रूपले आजको देशको राजनीतिक परिस्थिति अनुसार के कदम चाल्दा सबै राजनीतिक शक्तिहरूलाई एक ठाउँमा ल्याउन सकिन्छ, आजका हाम्रा अगाडिका चुनौतीहरूको सामना ठिक ढंगले गर्न सकिन्छ भनेर चालिएको कदम अनुसारको सरकार हो। यो बहुमत गुमाएको हुनाले काम चलाउ भएको होइन, यो अविश्वासको प्रस्ताव पारित भएर काम चलाउ भएको होइन, यो देशमा जनताले विरोध गरेर काम चलाउ भएको पनि होइन। आजको देशको यथार्थलाई आत्मसात गरेर देशलाई निकास र गति दिनको निम्ति के कदमले एउटा नयाँ मूल्य मान्यता र संस्कारलाई स्थापित गर्न सकिएला, सबै राजनीतिक शक्तिहरूलाई एक ठाउँमा ल्याउन सकिएला भनेर गरिएको पहल कदमी पो हो यो।
नीति तथा कार्यक्रम पनि काम चलाउ नभई आवश्यकता अनुसार ल्याइएको उहाँले बताउनुभयो। यसअघिका सरकारको कामलाई आफू नेतृत्वको सरकारले निरन्तरता दिएको प्रधानमन्त्री दाहालले उल्लेख गर्नुभयो। प्रतिपक्षी एमालेलाई पनि विश्वासमा लिन आफूले निरन्तर प्रयत्न गरेकोमा उसले पनि यही सरकारको निरन्तरता चाहेको उहाँको भनाइ थियो। परम्परागत शैलीमा बनाएको नीति तथा कार्यक्रम अहिले पनि प्रधानमन्त्रीको टेबलमा रहेको भन्दै दाहालले राजनैतिक दललाई एक ठाउँमा ल्याउने राजनैतिक दस्तावेजका रूपमा तयार बनाउन लगाएर सदनमा पेश गरेको बताउनुभयो। आफू नेतृत्वको सरकारले हिमाल, पहाड र तराई मधेस जोडेर पहिलो चरणको निर्वाचन सफल गराएको र दोस्रो चरणको निर्वाचन सुनिश्चित गरेको उहाँले बताउनुभयो।
आफ्नो के हुन्छ भन्ने कुरालाई केन्द्रमा राखेको मैले हुन्थ्यो भने संविधान कार्यान्वयनको प्रक्रिया अगाडि बढ्दैन थियो। मधेस पहाड हिमाललाई जोडेर चाहिँ निर्वाचनतिर देशलाई लैजाने स्थिति बन्दैन थियो। मैले त्यसो गरिनँ, मैले त्यसो गर्नु सही ठान्दिनँ। मैले मेरो पार्टीको के हुन्छ चुनावको स्थिति भन्ने कुरालाई मात्रै ध्यान दिएको भए पनि निर्वाचन हुँदैन थियो। यो नीति कार्यक्रम अर्कै आउँथ्यो, यो संविधान यो सदनमा बहस अर्कै ढङ्गले हुन्थ्यो। तर आजको देशको आवश्यकता, संविधान कार्यान्वयनको आवश्यकता र इतिहासको आवश्यकता, किनकि मेरो ध्यान बढी इतिहास निर्माण गर्नेतिर छ। मैले अहिले यो पटक 10 महिनामा के गरेँ भन्ने कुरा मैले अहिले यो सम्मानित सदनमा धेरै भनिराख्नुपर्छ भन्ने लाग्दैन। जनताले त्यसको मूल्याङ्कन गर्दै जान्छ।
यसैबीच आगामी आर्थिक वर्षको बजेट लक्षित सरकारको नीति तथा कार्यक्रम संसदबाट बहुमतले पारित भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले गत बिहिबार संसदमा पेश गर्नुभएको सरकारको आगामी वर्षको नीति तथा कार्यक्रम संसदको बहुमतले पारित गरेको हो। नीति तथा कार्यक्रममाथि हिजो र आज गरी 21 जना सांसदले आफ्नो धारणा राखेका थिए। कार्यक्रममाथि उठेका प्रश्नको प्रधानमन्त्री दाहालले आजै जवाफ दिनुभएको हो। संवैधानिक व्यवस्था अनुसार सरकारले भोलि जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट ल्याउँदैछ।
एमाले अध्यक्ष केपी शर्मा ओलीले दोस्रो चरणको निर्वाचन अगावै राष्ट्रिय सहमतिको सरकारको विकल्प खोज्नुपर्ने बताउनु भएको छ। प्रेस चौतारी कास्कीले पोखरामा आज आयोजना गरेको पत्रकार भेटघाटमा अध्यक्ष ओलीले आफूहरू सहमतीय सरकारको पक्षमा रहेको बताउनुभयो। सहमतीय सरकारको कुरा गर्दा कंग्रेसका नेताहरू तर्सिएको बताउँदै ओलीले सहमतीय सरकार बन्न नसक्नुमा कंग्रेस एकलौटी हकदार भएको बताउनुभयो। कंग्रेसले मधेसी मोर्चा र राजपाका नेतालाई समेत उक्साउने काम गरेको ओलीले आरोप लगाउनुभयो।
मैले सहमतिको सरकार भन्दा नेपाली कंग्रेसका नेताहरू झस्याङ्ग भएर तर्सी जस्तो। फेरि पनि म भन्न चाहन्छु, हामी सहमतिको पक्षमा छौँ, सहमतिको सरकारको पक्षमा छौँ। यसको अर्थ हामीलाई प्रधानमन्त्री चाहियो भनेर हामीले यति बेलै खालमा च्याखे राख्न खोज्यौँ भन्ने कुरा होइन। यस देशमा सहमतीय सरकार बन्न नसक्नुमा नेपाली कंग्रेस एकलौटी हकदार छ त्यस नचाहिने कामको। नेपाली कंग्रेस मात्रै हो सहमति हुन नदिने। मधेसी मोर्चा र अहिलेको राजपालाई उकास्ने उक्साउने त्यो काम पनि नेपाली कंग्रेसकै हो।
अध्यक्ष ओलीले प्रधानमन्त्रीले राजीनामा दिएर सरकार काम चलाउ भएका बेला वार्षिक नीति तथा कार्यक्रम ल्याउनु वैधानिक नभएको बताउनुभयो। सरकार चुनाव सार्ने बहाना खोजिरहेको ओलीको आरोप छ। स्थानीय तहको दोस्रो चरणको निर्वाचन सम्पन्न गराउन इमान्दार नेतृत्वको आवश्यक रहेको ओलीको भनाइ थियो।
सरकार फेरि पनि सार्ने पक्षमा छ निर्वाचन। यदि सरकार बोलेका कुरामा पत्याउन सकिने खालको अवस्थामा हुन्थ्यो भने समय ठ्याक्कै असार मनसुनको समय, खेतीको समय, खोला नाला बाढी आउने समय त्यस्तो हुँदैन थियो भने, अथवा हामीलाई समयले साह्रै च्यापेर ल्याएको हुँदैन थियो भने निर्वाचन अलिकति पर सार्न नसकिने कुरा हुँदैन थियो होला। तर अहिले मैले भनेका सबै उनीहरू प्रतिकूल छन्। सरकारको भनाइको ठेगान छैन, प्रधानमन्त्रीले राजीनामा गरेर सरकार छैन, अर्को नबनेसम्म काम चलाऊ, अर्को कुन बन्छ थाहा छैन।
दुई चरणमा निर्वाचन गराउने निर्णय, प्रधान न्यायाधीश विरुद्ध महाभियोगको प्रस्ताव र प्रहरी प्रमुख नियुक्ति लगायतको प्रकरणले सरकार चाहिने भन्दा नचाहिने काममा लागेको पुष्टि भएको ओलीले आरोप लगाउनुभयो।
काठमाडौँ महानगरपालिकाको प्रमुखमा एमालेका विद्यासुन्दर शाक्य विजयी हुनुभएको छ। मुलुकको राजधानी समेत रहेको काठमाडौँ महानगरमा शाक्यले प्रतिद्वन्द्वी कंग्रेसका राजुराज जोशीलाई फराकिलो मतान्तरले पराजित गर्नुभएको हो। उपप्रमुखमा भने कंग्रेस उम्मेद्वार हरिप्रभा खड्गी श्रेष्ठ विजयी हुनुभएको छ। काठमाडौँ महानगरपालिकामा खसेको कुल 1,97,227 मत मध्ये शाक्यले 64,913 मत प्राप्त गर्नुभयो। निकटतम प्रतिद्वन्द्वी कंग्रेसका जोशीले 45,269 मत प्राप्त गर्नुभयो। दुई बीचको मतान्तर 19,644 को रहेको छ। यो पटक काठमाडौँमा वैकल्पिक धार भनिएका दलले पनि उल्लेख्य मत प्राप्त गरेका छन्। प्रमुखमा विवेकशील नेपाली दलकी रन्जु दर्शना नेउपानेले 23,439, साझा पार्टीका किशोर थापाले 18,492 र नयाँ शक्तिका पवित्र बज्राचार्यले 6,050 मत ल्याउनुभयो। यस्तै माओवादी केन्द्रका सर्वोत्तम डंगोलले 7,906 मत प्राप्त गर्नुभयो। उपप्रमुखमा कंग्रेसका हरिप्रभा खड्गी श्रेष्ठले एमालेको समर्थनमा उम्मेद्वार भएका राप्रपाका राजाराम श्रेष्ठलाई भारी मतले पराजित गर्नुभयो। खड्गीको 58,952 र राप्रपाका श्रेष्ठको 34,854 मत आएको छ। तेस्रो स्थानमा रहेकी साझा पार्टीकी निरूपमा यादवले 11,533 मत प्राप्त गर्नुभयो। काठमाडौँ महानगरपालिकामा खसेको कुल मतमध्ये 6,183 मत अर्थात् 3.13% मत बदर भएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। महानगरपालिकाको 32 मध्ये 18 वडामा एमाले विजयी भएको छ भने 14 वडामा नेपाली कंग्रेसका उम्मेद्वार विजयी भएका छन्। गत वैशाख 31 गते भएको स्थानीय तह चुनावको सम्पन्न भएको 2 सातापछि परिणाम आज घोषणा भएको हो। प्रमुखमा विजय शाक्यले सबैलाई मिलाएर अघि बढ्ने प्रतिबद्धता जनाउनु भएको छ। निर्वाचन अधिकृतको कार्यालयले विजय घोषणा गरे लगत्तै संचारकर्मीसँग कुरा गर्दै उहाँले 100 दिनमा 101 कार्य गर्ने प्रतिबद्धता कार्यान्वयन गर्ने बताउनुभयो। यस्तै सर्वाधिक चासोका साथ हेरिएको भरतपुर महानगरपालिकाको प्रमुखमा एमालेका देवी ग्यावाली र माओवादी केन्द्रकी रेणु दाहालबीच तीव्र प्रतिस्पर्धा देखिएको छ। पछिल्लो मतगणना अनुसार दुई बीच मात्र 755 मतको अन्तर देखिएको छ। हाम्रा सहकर्मी विमल खतिवड़ाका अनुसार एमालेका ग्यावालीले 41,421 मत ल्याउनु भएको छ भने कंग्रेस माओवादी गठबन्धनकी उम्मेद्वार रेणुले 40,666 मत ल्याउनु भएको छ। उपप्रमुखमा नेपाली कंग्रेसकी उम्मेद्वार पार्वती शाहले 44,648 मतका साथ अग्रता कायम गर्नुभएको छ भने एमालेकी दिव्या आचार्यले 38।
38,069 मत प्राप्त गर्नुभएको छ।
यस्तै भक्तपुरको जागोनारायण नगरपालिकाको प्रमुख र उपप्रमुख दुवैमा एमालेका उम्मेद्वारले अग्रता लिएका छन्। पछिल्लो मत परिणाम अनुसार एमालेका सोम मिश्र 5282 मतका साथ अग्रता लिइरहनु भएको छ। कंग्रेसका राजाराम खड्का 5020 मतका साथ मिश्रलाई पछ्याइरहनु भएको छ। उपप्रमुख पनि एमालेकै बिना बास्तोलाले 5557 मतका साथ अग्रता लिनुभएको छ। उहाँलाई पछ्याउँदै कंग्रेसकी सरू बानिया 5399 मत प्राप्त गर्नुभएको छ। 9वटा ओडा रहेको चागोनारायण नगरपालिकामा अब 3वटा ओडाको मतगणना हुन बाँकी छ। दलहरूबीचको विवादका कारण चागोनारायणको मतगणना ढिलो भएको हो।
धादिङको नीलकण्ठ 10 गोलभन्ज्याङ भकारेमा यात्रु बोकेको स्कुल बस दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको पुष्टि भएको छ। गोला भान्ज्रीबाट त्रिपुरेश्वरको खहरे बजारतर्फ जाँदै गरेको खहरे ब्याल विकास केन्द्रको ग 1 ख 3405 नम्बरको बस यात्रु लिन गएको थियो। सो बस सड़कबाट करिब 150 मिटर तल खसेको प्रहरीले जनाएको छ। सदरमुकामबाट घटनास्थलतर्फ नेपाल प्रहरी र सशस्त्र प्रहरी गएका छन्। उद्धारमा संलग्न कुबेर धरेलका अनुसार 12 जना घाइतेको उद्धार गरिएको छ। सो रूटमा चल्ने गाडी बिग्रिएपछि स्कुल बसलाई यात्रु बोक्न बोलाइएको थियो। बसको छतमा राखेको सामान बाँध्ने क्रममा रोकिएको बस ओह्रालो लागेर दुर्घटना भएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। प्रधान न्यायाधीश सुशीला कार्कीमाथि संसदमा दर्ता भएको महाभियोग प्रस्ताव फिर्ता लिन सहमत भएका कंग्रेस र माओवादी केन्द्रले सो प्रस्ताव अघि नबढाउन भन्दै संसद सचिवालयमा पत्र दर्ता गरेका छन्। प्रस्तावक मिनबहादुर विश्वकर्माले शीर्ष दलबीच भएको सहमति अनुसार प्रस्ताव फिर्ता गर्न संसद सचिवालयमा पत्र दर्ता गरिएको बताउनुभयो। कंग्रेस सांसद विश्वकर्माले संसदीय प्रक्रिया अनुसार प्रस्ताव फिर्ता लिन हस्ताक्षर भएका सांसदसँग परामर्श गर्नुपर्ने भएकाले सभामुख ओन्सरी घरतीसँगको सल्लाहमा प्रस्ताव अघि नबढाउन अनुरोध गरिएको पत्र दर्ता गरिएको जानकारी दिनुभयो। प्रमुख प्रतिपक्षी एमाले महाभियोग प्रस्ताव फिर्ता नभएसम्म संसद चल्न नदिने अडान राखेपछि कंग्रेस र माओवादी केन्द्र सो प्रस्ताव फिर्ता लिन तयार भएका हुन्। कार्यपालिकाको क्षेत्राधिकारमाथि हस्तक्षेप गरेको आरोप लगाउँदै प्रधान न्यायाधीश विरुद्ध महाभियोग प्रस्ताव दर्ता गरेका कंग्रेस र माओवादी केन्द्रले वर्तमान राजनैतिक परिस्थितिका कारण फिर्ता लिने निर्णय गरेको बताएका छन्।
सरकारले गणतन्त्र दिवसको अवसर पारेर 759 जना कैदीबन्दीको बाँकी सजाय मिनाहा गर्ने भएको छ। मन्त्री परिषदको आज बसेको बैठकले दिवसको अवसर पारेर असल आचरण भएका कैदीबन्दीलाई रिहाई गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। संविधानको धारा 276 मा भएको व्यवस्था अनुसार असल चालचलन भएका र 50% कैद भुक्तान गरिसकेका कैदीबन्दीको बाँकी कैद मिनाहा गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय भएको सरकारका प्रवक्ता समेत रहेका सूचना तथा संचार मन्त्री सुरेन्द्र कार्कीले जानकारी दिनुभयो।
इस्लाम धर्मावलम्बीहरूले एक महिना मनाउने रमजान पर्व आज सुरु भएको छ। हिजै सुरु हुने भनिए पनि चन्द्रमा नदेखिएका कारण नेपालमा आज सुरु भएको इस्लामिक संघका पूर्व अध्यक्ष नजरुल हसनले बताउनुभयो। मुस्लिम समुदायका व्यक्ति एक महिनासम्म दिनभर व्रत बसेर यो पर्व मनाउने गर्दछन्। यस्तै वीरगंजका सिख समुदायले शहीदी पर्व मनाइरहेका छन्। प्रत्येक वर्षको जेठ सुदी चौथी तिथिका दिन सिख धर्मका पञ्चम गुरू अर्जन देवजी महाराजले शहीदी दिएको दिनको सम्झनामा सिख समुदायले यो पर्व मनाउने गर्दछन्।
विश्व महिनावारी स्वच्छता दिवस आज नेपालमा पनि मनाइएको छ। महिनावारी सम्बन्धी शिक्षाद्वारा परिवर्तन हुन्छ सारा भन्ने नाराका साथ मे 28 अर्थात जेठ 14 गते यो दिवस मनाउने गरिएको छ। महिनावारीको समस्यालाई अझै गहिरिएर बुझ्न र यसलाई उचित व्यवस्थापन गर्नका लागि यो दिवस मनाइने गरिएको सरोकारवालाले बताएका छन्। महिनावारी भएका महिलाका लागि आवश्यक स्वास्थ्य सुविधाको माग उठाउन र महिनावारीसँग सम्बन्धित गलत सामाजिक धारणालाई कम गर्न दिवसले सहयोग गर्ने अपेक्षा गरिएको छ।
कपडाको बजारमा पाइने सेनिटरी प्याडहरू पनि फरक फरक खालको छ र यसलाई कसरी प्रयोग गर्ने, घर घरमा वार्ता गर्नको लागि, छोरीहरूलाई सहयोग गर्नको लागि, श्रीमतीहरूलाई सहयोग गर्नका लागि कसरी गर्ने भन्ने ठ्याक्कै चाहिँ उहाँले गरेर देखाउनुहुन्छ।
सधैँ भीडभाड र व्यस्त हुने ललितपुरको लगनखेल स्थित खुला स्थान आज यस्तै केही चेतनामूलक कुराहरूले गुन्जमान भइरहेको थियो। महिला मात्र होइन, पुरुष पनि सहभागी सो समूहमा महिनावारीका विभिन्न प्रसंगलाई खुलस्त रूपमा यसरी व्याख्या पनि गरियो।
पोलिस्टर कपडा र यस्तो ढाकाका कपडाहरू पनि, खस्रो कपडाहरू पनि हामीले युज गर्न हुँदैन। त्यही भएर यदि कसैले यस्तो युज गरिरहेको अवस्था छ ल यस्तो चाहिँ युज गर्न हुँदैन भनेर भनिदिन सक्नुहुन्छ।
महिनावारी हुनु महिलाका लागि नियमित चक्र भए पनि अहिलेको 21औं शताब्दीमा पनि समाजले यसलाई अछुत व्यवहार गर्ने गरेको छ। त्यसैले महिलाहरू महिनावारीबारे उति साह्रो खुल्दैनन्। एक्सन अगेन्स्ट हंगर संस्थाकी विभागीय प्रमुख कमला केसी महिलाहरू सानैदेखि यस्तै वातावरणमा हुर्केकाले खुल्न नसकेको बताउनुहुन्छ।
बच्चा बेलामा हामीलाई पनि कहाँ यो महिनावारी भनेको कुरा त भन्न हुँदैन, समाजमा त केटाहरू पनि हुन्छन्, उनीहरूलाई त भन्न हुँदैन भन्ने खालको जुन तरिकाले हामीलाई हुर्काइयो त्यसले गर्दा नै खुल्न नसकेको जस्तो लाग्छ मलाई चाहिँ।
महिनावारीलाई सामान्य प्रकृतिमा नलिँदा धेरै महिलाले दुःख पाइरहेका छन्। महिलाहरू अझै पनि छाउपडी जस्तो कुप्रथाको कारणले ज्यान गुमाउन बाध्य भइरहेका छन्। यसैमा परिवर्तन ल्याउन महिनावारी स्वच्छता दिवस मनाउन थालिएको 4 वर्ष हुन लाग्यो, तर अवस्थामा अपेक्षा गरे अनुसारको परिवर्तन भने आएको छैन। वाटर एड नेपालकी सन्ध्या चौलागाईको अनुभव पनि केही यस्तै छ।
पहिलाको तुलनामा उहाँहरू अलिकति कम्फर्टेबल भएर कुरा गरिरहेको चाहिँ मैले पाएँ। बिस्तारै बिस्तारै चाहिँ खुल्न थालेको छ अहिले चाहिँ।
महिनावारी भएको समय आफ्नो स्वास्थ्यमा ध्यान दिन नसके त्यसले दीर्घकालीन समस्याहरू निम्त्याउने चिकित्सक बताउँछन्। तर हाम्रो सामाजिकीकरणकै कारण महिनावारी भएका बेला आफ्नो समस्या खुलेर भन्न नै सक्दैनन्। गुठी संस्थाका संयोजक प्रकाश अमात्य महिलाहरूलाई खुलेर कुरा गर्न आग्रह गर्नुहुन्छ।
कुराहरू हामीले खुलेर गर्न सक्यो भने ल्याउन सक्ने जनस्वास्थ्यमा असर छ, त्यसलाई न्यूनीकरण गर्नुपर्छ भनेर नै यसलाई खुलेर कुरा गरौँ, यो अभियानको रूपमा हामीले सुरु गर्न खोजेको हो। फेरि पुरुषको सहभागिता एकदमै जरुरी भएको हुनाले पुरुषको सहभागिता बढाउनको लागि पनि यो सामाजिक अभियान चाहिँ सुरु गर्नुपर्ने जरुरी चाहिँ देखिएको छ।
महिनावारी महिलामा हुने शारीरिक परिवर्तन मध्येको एक हो। यो समयमा झन उनीहरूलाई विशेष हेरचाहको खाँचो हुन्छ, तर समाजले यसलाई अछुत मानेका कारण हामी सबै यसलाई लुकाउन बाध्य छौं। महिनावारीसँग सम्बन्धित गलत सामाजिक धारणा र भ्रमलाई चिर्न आवश्यक छ। त्यसैले महिनावारीबारे लुकेर होइन, खुलेर कुरा गरौं। रेडियो कान्तिपुरका लागि कमला गुरुङ, पुलचोक, ललितपुर।
पाल्पामा विषालु च्याउ खाएर एकजनाको मृत्यु भएको छ। 15 जना बिरामी परेका छन्। रामपुर नगरपालिका 3 गैलुकका 52 वर्षीय टेकबहादुर मल्लको विषालु च्याउ खाँदा मृत्यु भएको हो। बिरामी मध्ये 11 जनाको लुम्बिनी मेडिकल कलेज प्रवासमा उपचार भइरहेको छ। जंगलबाट खोजेर ल्याइएको विषालु च्याउ पकाएर खाँदा गाउँका साथ परिवारका सबै बिरामी परेका हुन्। च्याउ खाएपछि उनीहरूलाई लगातार झाडाबान्ता भएको थियो। उपचार गराइसकेका मध्ये 5 जनाको अवस्था गम्भीर रहेको अस्पतालले जनाएको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सोलुखुम्बुको लुक्ला स्थित तेन्जिङ हिलरी विमानस्थलमा भएको गोमा एयरको विमान दुर्घटनाबारे छानबिन गर्न समिति गठन गरेको छ। मन्त्रालयले नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक त्रिरत्न मानन्दरको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको हो। मन्त्रालयले 90 दिनभित्र छानबिन प्रतिवेदन पेश गर्न समितिलाई निर्देशन दिएको छ। अवतरणका क्रममा हिजो सो विमान दुर्घटना हुँदा पाइलट पारस कुमार राई र को पाइलट सृजन मानन्दरको मृत्यु भएको छ भने परिचारिका प्रज्ञा महर्जनको गम्भीर अवस्थामा काठमाडौँमा उपचार भइरहेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। नेपाल धितोपत्र बोर्डले पुँजी बजारमा संरचनात्मक सुधार गर्ने धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074 लागू गरेको छ। ललितपुरको जावलाखेल स्थित बोर्डको कार्यालयमा आज आयोजित पत्रकार सम्मेलनमा बोर्डका प्रवक्ता नीरज गिरीले आगामी साउनबाट सो निर्देशिका लागू हुने बताउनुभयो। बोर्डले सेयर विद्युतीय प्रणाली आसबालाई थप प्रभावकारी बनाउनका लागि वित्तीय संस्थालाई रुजु गर्न निर्देशन समेत दिएको छ। 2073 माघदेखि लागू भएकोमा 2074 साउनदेखि सो प्रणालीलाई अनिवार्य गरिएको बोर्डका प्रवक्ता गिरीले जानकारी दिनुभयो। बोर्डले सार्वजनिक निष्कासनको स्थलगत तथा गैरस्थलगत सुपरिवेक्षणका क्रममा देखिएका कमी कमजोरीमा सुधार गरी आसबा प्रणालीलाई थप व्यवस्थित तथा प्रभावकारी बनाउन खोजेको जनाएको छ। धितोपत्र बोर्डले एकपटक एफपीए जारी गरेको कम्पनीले त्यसको 5 वर्षसम्म पुनः एफपीओ जारी गर्न नसक्ने व्यवस्था निर्देशिकामा छ।
सेयर कारोबार हुने साताको पहिलो दिन आज नेप्से परिसूचक 14 अङ्कले घटेर 1615.58 अङ्कमा पुगेको छ। कारोबार सुरु भएसँगै उकालो लागेको बजार परिसूचक केही समयपछि पुनः घटेको थियो। नेप्सेमा कारोबार भएका 8 कम्पनी समूह मध्ये होटल र नेपाल टेलिकम समूहको उपसूचक बाहेक अरू कम्पनी समूहको उपसूचकमा भारी गिरावट आएको छ। सबैभन्दा बढी बीमा समूहको उपसूचक 134.3, उत्पादन समूहको 36.93 र जलविद्युत समूहको 27.84 अङ्कले घटेको छ। नेप्सेमा कुल 148 कम्पनीका 7,788 कारोबारबाट 14,76,813 किता सेयर किनबेच भए, जस अन्तर्गत 75,60,17,588 रुपियाँ बराबरको कारोबार भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। द्वन्द्वग्रस्त मुलुक इराकको मोसुलका नागरिकको अवस्था जोखिमपूर्ण रहेको संयुक्त राष्ट्र संघले जनाएको छ। मोसुलमा सुरक्षा फौजले इस्लामिक स्टेट IS विरुद्ध कारवाही जारी राखेपछि आम नागरिकको स्थिति दयनीय भएको राष्ट्रसंघले बताएको छ। इस्लामिक स्टेट आईएसले आम नागरिकलाई लक्षित गर्दै कारवाही जारी राखेको राष्ट्रसंघ अन्तर्गतका मानवीय सहायता संयोजक लिसे ग्रान्डीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। जारी युद्धका कारण मोसुलमा खानेपानीको अभाव तथा विद्युत आपूर्ति अवरुद्ध छ। इराकी फौजले मोसुलमा जारी राखेको आक्रमण सफल भएको दावी गरेका छन्। आईएसको कब्जामा रहेका मोसुल सहर केही घण्टाको प्रयासपछि नियन्त्रणमा आउने सुरक्षा फौजले बताएको छ। गत वर्ष समेत उत्तरी सहरमा भएको आक्रमणका कारण लाखौं नागरिक विस्थापित भएका थिए।
अब खेल प्रसंग। विभागीय टिम आर्मी समूह विजेताका रूपमा प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। समूह चरणको अन्तिम खेलमा पुलिसलाई 7 विकेटले पराजित गर्दै आर्मी समूह बीको विजेताको रूपमा अन्तिम चारमा प्रवेश गरेको हो। समूह बीमा आर्मीले 3 खेलबाट 6 अङ्क जोडेको छ। समूह उपविजेता पुलिस 4 अङ्कसहित सेमिफाइनल पुग्ने दोस्रो टोली बन्यो। 110 रनको सामान्य लक्ष्य आर्मीले 30.4 ओभरमा 3 विकेट गुमाएर पूरा गरेको हो। चौथो विकेटका लागि विनोद भण्डारी र नरेश बुढायरले 76 रनको साझेदारी गर्दै टोलीको जित सुनिश्चित गरेका थिए। भण्डारी 46 तथा नरेश 41 रनमा अभिजित रहे। महेश छेत्री र सागर पुनले समान 11 रनमा आउट भए। पुलिसका ललित भण्डारीले 2 विकेट लिए। यसअघि काठमाडौँको किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आर्मीले टस जितेर फिल्डिङ रोज्ने निर्णय गरेपछि ब्याटिङमा उत्रिएको पुलिस 26 ओभरमा 109 रनमा समेटिएको हो। दिलीप नाथले 43 रन बनाउनु बाहेक अरू ब्याट्सम्यानको प्रदर्शन उल्लेख्य रहन सकेन। पुलिसको इनिङ्स धराशयी बनाउने क्रममा सुसन भारीले 6 विकेट लिएका थिए।
मोफसलको टोली लुम्बिनी फुटबल क्लबले ललित स्मृति अन्डर 18 फुटबल च्याम्पियनसिपमा विजयी सुरुवात गरेको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा लुम्बिनीले न्युरो टिम एनआरटीलाई 2-0 गोल अन्तले पराजित गरेको हो। लुम्बिनीको जितमा अजित थापा र अनुप गुरुङले एक एक गोल गरे। समूह सीमा रहेको लुम्बिनीले 3 अङ्क जोडेको छ। आजै भएको दोस्रो खेलमा संकटाले मोरङ फुटबल क्लबलाई 2-0ले पराजित गर्यो। संकटाको जितमा प्रदीप बोगटीले दुवै गोल गरे। समूह डीमा रहेको संकटाले 3 अङ्क जोडेको छ।
हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी तारा र म प्रतीक्षा विदा माग्छौँ। नमस्कार, शुभरात्रि।